नाम जप्न बस्छु, यो मन थिर हुँदैन। किन यस्तो भइरहेको छ प्रभु? मैले 17 पुराणको रचना गरेँ, वेद उपनिषद अन्य अन्य ग्रन्थहरू पनि रचना गरेको छु, तर मेरो मनमा शान्ति भएको छैन। किन यस्तो भइरहेको छ मलाई? कसलाई सोधौँ, कहाँ जाउँ? यसको उपाय खोज्न अब म कहाँ गएर यो मेरो मनमा भएको अशान्तिलाई शान्ति बनाउन सक्छु?
नारायण नारायण नारायण। कति सुन्दर छ मर्त्यलोक।
देवर्षि नारद,
भन्दै गर्दा वेदव्यासजीको आश्रम नजिक आइपुगेछु। पाउको सेवा गरे देवर्षि मुनि,
प्रणाम। देवर्षि नारद,
आशीर्वाद छ।
आज हजुरले मलाई दर्शन दिनुभयो, म पनि धन्य भएको छु देवर्षि नारद। मनमा चिन्ताहरू लिएर यत्र तत्र घुमिरहेको थिएँ।
वेदव्यास, हुन त हजुरको अगाडि मैले शास्त्रको बयान कसरी गरौँ, त्यसमा पनि हजुर त्रिकालदर्शी मुनि हुनुहुन्छ। तर वेदव्यासजी, सबैभन्दा ठुलो त हरिनाम सङ्कीर्तन रहेछ। आज त्यही हरिनाम सङ्कीर्तनको कारणले अघिल्लो जन्ममा म दासीको छोरो थिएँ, मलाई बिना बाबुको छोरो भन्थे। आज त्यही दासीको पुत्र आज म देवर्षि नारद बनेको छु। वेदव्यास, हरिनाम सङ्कीर्तनको महत्त्व महान रहेछ।
देवर्षि नारद, म हजुरसँग एउटा बिन्ती गर्न चाहन्छु। मैले 17 पुराणको रचना गरेँ, वेद उपनिषद अन्य शास्त्रहरूको पनि कल्पना गरेँ, तर मेरो मनमा शान्ति भएन। म के गरौँ? के गर्दा मेरो मनमा शान्ति होला? मलाई बताइदिनुहोस्।
वेदव्यासजी, तोते बोलीमा भगवानको सङ्कीर्तन गाउँदा आज दोस्रो जन्म ब्रह्मपुत्र भएर मेरो जन्म भएको छ। आज हरिनाम सङ्कीर्तनको प्रचार गरिरहेको छु। वेदव्यासजी, हजुरलाई म चारवटा श्लोक दिन्छु। त्यही चारवटा श्लोकलाई हजुरले विस्तार गर्नुहोस् अनि जहाँ कृष्ण लीलालाई महत्त्व दर्शाउनुहोस्, 24 अवतार 33 कोटी देवताको लीलालाई दर्शाउनुहोस् अनि चार श्लोकलाई कति ठुलो ग्रन्थ बनाउन सक्नुहुन्छ बनाउनुहोस्, जुन ग्रन्थ कृष्ण वाङ्मय प्रतिमूर्ति बनोस्, जहाँ हरिनाम सङ्कीर्तनको महत्त्व होस्। वेदव्यासजी, अनि त मन एकाग्रता भइहाल्छ।
देवर्षि नारद, अवश्य पनि हजुरको कृपा भयो भने मेरो मनमा शान्ति मिल्नेछ, बताउनुहोस्।
वेदव्यासजी, हजुरले त त्यत्रो ठुलो महाभारतको पनि रचना गर्नुभयो, चार वेद त्यति जटिल ग्रन्थहरूको पनि रचना गर्नुभयो, उपपुराणहरूको पनि रचना गर्नुभयो। अब एउटै ग्रन्थ मैले भनिसकेँ, एउटै ग्रन्थको रचना गर्नुहोस्। साँच्चै हजुरको यो सबै ग्रन्थलाई, हजुरले रच्नु भएको श्लोकलाई पार्वती पुत्रले यसलाई लेख्नु भएको छ भन्ने पनि मैले सुनेको थिएँ वेदव्यासजी।
हो देवर्षि नारद, मैले भन्दै गएँ, उहाँले लेख्दै जानुभयो।
यति ठुलो ग्रन्थ, यति महान ग्रन्थलाई उहाँले पनि लेख्नु भएको छ। अवश्यमेव यो चारवटा श्लोकलाई पनि विस्तार गर्नुहोस् र अनि पार्वती नन्दनलाई हजुरले विघ्नहर्ता कर्ताजीलाई सम्झनुहोस्। आएर अवश्यमेव उहाँले फेरि पनि हातमा कलम समाएर लेखिदिनुहुनेछ। एउटा श्रीमद् भागवत महापुराण ग्रन्थको रचना गर्नुहोस्। तर वेदव्यासजी, श्लोकको रचना गर्दा जसलाई मानव जीवनसँग मेल खाने ग्रन्थ बनाउनुहोस्। मानव जीवन पनि 7 दिनको, भागवत कथा पनि 7 दिनको, 7 दिनको कथा सुनेर 7 दिनको मानव जीवनलाई मुक्ति मिलोस्। अकालमा मृत्युवरण गरेका प्रेत आत्माहरूलाई वैकुण्ठको माध्यम अवश्यमेव प्राप्ति होस्। त्यही ग्रन्थको रचना गर्नुहोस्। कुनै विघ्नहर्ता कर्ता भगवानको ध्यान गर्नुहोस् वेदव्यासजी।
जो आज्ञा देवर्षि नारद, म अहिले नै पार्वती नन्दनको ध्यान गर्नेछु।
ॐ श्री गणेशाय नमः।
रिद्धि हे सिद्धि हेर
ॐ श्री गणेशाय नमः।
पाऊ शुभ लाभ। ल एकछिन बसिरहु है, म मर्तलोकमा गएर भक्तलाई दर्शन दिएर आउँछु।
ॐ श्री गणेशाय नमः।
कति सुन्दर छ यो मर्तलोक, कति आनन्द आउँछ यो मर्तलोकमा आएर पाइला टेक्दा। मन कति प्रफुल्लित भएर चङ्गा बन्छ यो मर्तलोकको पवित्र हावापानीको दर्शन गर्दा।
ॐ श्री गणेशाय नमः।
आहा, मर्तलोकका भक्त कति भाग्यमानी, जसले माता जानकीको यो पवित्र माटोमा, माता जानकीको शरीरमा लुटपुटिएको यो पवित्र माटोमा आएर स्पर्श गर्न पाउनु भएको छ।
ॐ श्री गणेशाय नमः।
म धन्य छु मर्तलोकमा। अरे
ॐ श्री गणेशाय नमः।
हेर्नु महान प्रभु जप भइरहेको छ, महात्माजीले जप गरिरहनु भएको छ। भन्दा भन्दै नजिकै आइसकेछु। वेदव्यासजी, आज हजुरको म प्रतिको कठोर तपस्या।
ॐ श्री गणेशाय नमः।
वेदव्यासजी, महात्माजी,
हाँ, अरे प्रभु, प्रणाम प्रभु।
म पार्वती नन्दनको तर्फबाट हजुरलाई शुभ आशीर्वाद। हजुरको अझै पनि धार्मिक ग्रन्थ लेख्ने, मूल कानुन लेख्ने हातहरू, मूल कानुनको सृष्टि गर्ने यी वचनहरू अझै पनि बढेर जाउन् महात्माजी।
ए पार्वती नन्दन, ए प्रभु, मैले हजुरलाई फेरि एकपटक कष्ट दिन चाहेको छु प्रभु। हजुर मेरो साथमा बसेर फेरि एउटा पुराणको रचना गर्नु छ मैले।
अवश्य महात्माजी। आज म पनि भाग्यमानी, देवर्षि नारद मुनिको पनि आगमन। नारद मुनि, पाउको सेवा गरेँ हजुरको। वेदव्यासजी, म देवर्षि नारद मुनिको दर्शनको लागि पनि हिँडिरहेको थिएँ, भौतारिरहेको थिएँ। आज नारद मुनिको दर्शन पनि हजुरको कृपाले मिल्यो मर्तलोकमा, हजुरको आश्रममा। तर वेदव्यासजी, हजुरको अनुहार हिजो अस्ति जति चमक हुन्थ्यो, हजुरले आज त्यस्तो कुन चाहिँ चिन्ताले सताएको छ?
प्रभु,
अनुहार अत्यन्त मलिन देखिरहेको छु।
ए पार्वती नन्दन, मैले हजुरको साथमा बसेर 17 पुराणको रचना गर्दा पनि मेरो मनमा शान्ति भएन। त्यसैले म यत्र तत्र सर्वत्र हिँडिरहेको थिएँ। यही समयमा देवऋषि नारदले मलाई भन्नुभयो, फेरि अर्को एउटा पुराणको रचना गर्नु पर्यो भनेर, जसमा स्वयं भगवान श्रीकृष्णको गाथा जोडिएको होस्, 17 पुराणको सार संक्षेप रहोस्। आज देवऋषि नारदको आज्ञाले हजुरको पनि स्मरण गरेको हुँ प्रभु।
नारायण नारायण नारायण। पार्वती नन्दनजी, मैले पनि महात्मा वेदव्यासजीलाई यही प्रश्न गरेको थिएँ, हजुरको अनुहारमा आज किन मलिनता छ भनेर। तर महात्माजीलाई कुनै चिन्ती रोगले सताएको हुनुपर्छ। अब यो चिन्ताबाट दूर गर्नका लागि मैले चारवटा महान श्लोकहरू दिएको छु। महात्माजीले चारवटा श्लोकलाई विस्तार गर्नुहुनेछ। अनि पहिला जसरी कलम चलाउनु भयो हजुरको हातले, फेरि पनि हजुरले कलम चलाउन पाउँदै हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ पार्वती नन्दनजी। धन्य छु वेदव्यास मुनि।
आज्ञा होस् प्रभु।
नारद मुनिको वचन सुनेर म अत्यन्त भाग्यमानी भएँ। फेरि पनि यो भाग्यमानी हातले कलम चलाउन पाउँदैछु जस्तो लाग्यो। अब किन त विलम्ब नगरौँ महात्माजी।
हुन्छ प्रभु, अब म हजुरलाई मेरो आश्रममा लिएर गएर म अर्को पुराणको रचना गर्नेछु।
अवश्य
आउनुहोस् प्रभु।
वेदव्यासजी,
उनै नारायण नाम स्मरण गर्दै यहाँबाट अब हामी आश्रममा जाउँ।
अवश्य। अनि यति खुसियालीमा अब महान नारायणको नाम स्मरण हुने प्रसङ्गमा उनी नारायणको नाम हामी पनि जप्न थालौँ न महात्माजी। नारद मुनि सँगै सँगै नारद मुनिलाई त कसरी भनौँ, हरिनाम सङ्कीर्तनको प्रचारक हुनुहुन्छ। अबको एउटा नारायणको सङ्कीर्तन नारद मुनिको मुखारविन्दबाट।
नारायण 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 नारायण।
नारायण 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 नारायण।